नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरु मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईहरु पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्स्क्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
भूकम्प आउँछ, अनेक हुन्छ, तितर बितर हुन्छ। त्यसले गर्दाखेरि अहिले लालचा बढेको छ, मान्छेको लोभ अलिक बढ्ता बढेको छ, मान्छेको व्यवहारमा लोभहरूमा ज्यादा आकर्षण छ। अब फेरि पनि भूकम्प आउने हो कि भन्ने शङ्का हामीले लागेको छ। त्यसले गर्दाखेरि यी सारा कुराबाट बच्नु, सारा चिजहरूबाट बच्नुको लागि ईश्वरको भक्ति, माङको सेवा, माङको भक्ति चाहिँ हामीले गर्नुपर्छ। तपाईँहरू यसप्रति चाहिँ मैले बाटो देखाइराखेको छु तपाईँहरूले। र संसारको कुराहरू विश्व कहिले कहिले व्याख्या गर्ने, विश्वको कुराहरू कहिले कहिले व्याख्या गरिदिने गर्ने गरिएको छ। र म यो के भने मेरो विचारमा अहिले संसार यस्तो हुँदैछ, अलिकति लोभतिर अलि लम्किएको छ। त्यसले गर्दाखेरि अब फेरि पनि आपत्ति आउँछ कि पृथ्वी नै आपत्ति भयो भने मान्छेको त गन्ती नै आउँदैन। त्यसले गर्दाखेरि हामीले विपद आपतबाट जोगिनुपर्छ, रक्षा चाहिँ हुनुपर्छ। र माङप्रति तपाईँहरू विश्वास रहनुहोस् कि रक्षा हुन्छ। र माङ छ, भौतिक हिसाबले सुविधा छ र वैज्ञानिक भौतिकवाद ईश्वर छैन भन्छ, तर छ। पृथ्वीको धनी छ, यो पञ्चतत्त्वको धनी छ, यो मालिक छ र छ यो कुरा। त्यसले गर्दा हामीले विश्वास छ। र हामीले हाम्रै टाइममा, मेरै पालामा धेरै कुराहरू अध्ययन गरेको छु मैले र तपस्या पनि गरियो, हरेक गरियो, सबै कुराहरू प्राप्त भइराखेको छ। र मैले के सम्झिन्थेँ भने पहिला पहिला मैले सम्झिँदाखेरि चाहिँ तपस्या गर्ने, तपस्या भएर चाहिँ माङमा लीन हुने, लीन भएर नआउने भनेर सोचेको थिएँ कि मैले। तर तपस्या गर्दै जाँदाखेरि तिम्रो चाहिँ यो कर्म गर्नुपर्छ, यो धर्म प्रचार गर, तेरो बाजेले गरेको कर्म गर भन्ने जब माङबाट आदेश आएपछि मैले तपाईँले यो कुराहरू सुनाउनु थालेको र सम्झाउनु थालेको। अब तपाईँहरूले सम्झाउँदाखेरि कोही अप्ठ्यारो होला, समस्या होला। अब मैले सम्झाउँदा त तपाईँहरू हिंसा नगर्नुहोस्, ईश्वरको नाममा भोग नलाउनुहोस्, हत्या हिंसामा अन्तर रहनुहोस्, तपाईँले शिक्षित बनिनुहोस्, राम्रो कर्म सिक्नुहोस्, कुकर्म नबन्नुहोस्, सुकर्म गर्नुहोस् भनेर मैले तपाईँहरूले पढाइराखेको छु। तर गर्दै जाँदा कुनै ठाउँ अप्ठ्यारो हुन्छ, समस्याहरू आउँछ, त्यो कुरा माङले सम्झेपछि त्यो आफै टर्दै जान्छ, त्यो आफै टर्दै जान्छ र तपाईँहरूको बाटो बन्दै जान्छ। त्यस कारणले हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू आइराखेको छ, सम्झिनुपर्ने कुरा आइराखेको छ र तपाईँ हामी सबैले सम्झौँ। र अब विश्वमा यहाँ धर्मयुद्ध पनि भित्रभित्र हुँदैछ। हिजो अस्ति सिरियामा उता रसियाले ड्याङ्की ड्याङ हालिदियो। यहाँ अलिकति अमेरिका र रसियाको चाहिँ धर्मयुद्ध हो कि भन्ने शङ्का मलाई लागेको छ। विवादमा मान्छे धेरै मार्यो, यस्तो भइराखेको छ। तर हाम्रो मुलुकमा, सानो देशमा, हाम्रो त सानो देश उनीहरूको लागि गन्ती आउँदैन हाम्रो देश त। यसमा शान्ति भएर सबै बाँचौँ, मान्छेहरू शान्ति भएर बाँचौँ र क्रान्ति नगरौँ, शान्ति भएर विकास गरौँ, विकासमा जाउँ र सबैको हक अधिकार आखिर राज्यले दिएकै छ होला भन्छु म चाहिँ। अब संविधानमा के लेखिया छ त्यो चाहिँ मलाई थाहा छैन, तर सबैको हक अधिकार अब आयो। त्यस कारणले त्यो हक अधिकारले प्रयोग गर्ने, हक अधिकारले भोग्ने र आफ्नो धर्मलाई पनि मान्दै जाने म यही भन्छु तपाईँहरूलाई। र हामीले शान्तिसँग बाँच्न सक्नुपर्छ र शान्ति भएन भने देश विकास पनि हुँदैन।
र अनर्थ बन्छ, देश अन्धाधुन्धमा जान्छ, समाप्त पनि हुन्छ। र हामी शान्ति रह्यौँ भने देश विकास हुन्छ, सबै कुरा हुन्छ। हामीले यो कुरा तपाईँहरूले सुनाइराखेको छु। म यो मेरो प्राइभेट सेवामा, हाम्रो मूल सेवा, अरूको सेवा त सबै सक्यो, मूल सेवामा तपाईँहरू जम्मा हुनुभयो, मलाई खुसी लाग्यो। यो यति मान्छे भेला हुन्छ जस्तो मलाई लागेको थिएन, मलाई धेरै खुसी र मलाई राम्रो लागेको छ। र माङहरू पनि खुसी भएको छ, माङहरू पनि राम्रो भएको छ। र गुनारा हाम्रो भाषाबाट के भन्छ भने गुनारा सेरु, गुनारा सेरे, उसाङ सेरे भन्छौँ क्या हाम्रो भाषाबाट चाहिँ। त्यसले गर्दाखेरि हामी नेपालमा भनौँ, लिम्बुवानमा भनौँ, हामी जात जाति सबै बसेका छौँ, सबै यही पानी हावा पानी खाइराखेका छौँ। त्यसै कारणले धर्म सबैले मान्नुपर्छ र सबैले बुझ्नुपर्छ। धर्म बिगरका त मान्छे हुँदैन र धर्म बिगरको पशु पनि हुँदैन। पशु चाहिँ त धर्म छैन होला, मान्छे धर्म बिगर पनि हुँदैन। धर्म हामीले चिनेर आफ्नो धर्मले पछ्याउनुपर्छ, आफ्नो धर्मको गन्तव्य कहाँ हो भनेर पत्ता लगाउनुपर्छ। आफ्नो मुन्धुम पढ्ने, आफ्नो मुन्धुम शशी पढ्ने, आफ्नो ज्ञानहरूलाई लीन गर्ने, आफ्नो ज्ञानहरू अध्ययन गर्नुपर्छ। अब हामी त्योपट्टि पनि लागौँ र त्यसलाई हामीले सेवा गर्नेपट्टि लागौँ, भक्ति गर्नेपट्टि लागौँ, एकता भनौँ, अनेकता नभनौँ। यहाँ विभिन्न खालका कुरा, विभिन्न खालको हावापानीहरू चल्छ, त्यो कुराहरू सुन्नु हुँदैन। हाम्रो धर्म कर्ममा एकबद्ध रहेर हाम्रो जति हामी सङ्गठित छौँ, हामी एकता रहेर अगाडि बढेर जानुपर्छ। र हामीले एकासुकी सैतुकी नदी हामीले सेवा गऱ्यौँ भने हामी अत्यन्तै राम्रो भएर जानेवाला छ। र हामी महाबत्ती बालेर यसरी भक्ति गऱ्यौँ, हामी माग्दै सम्झौँ, दिन रात हामी भक्ति गऱ्यौँ भने यो राम्रो भएर जानेछ। राज्यले पनि राम्रो हुन्छ, हामीले पनि राम्रो हुन्छ, सबैले राम्रो हुन्छ। त्यस कारणले आजका हाम्रो जति पनि यहाँ पाल्नुभएको आउनुभएका हाम्रा मित्रहरू, तपाईँहरू पत्रकारहरू र यहाँ मित्रहरू र हाम्रो सबै आउनुभएका छ। र त्यसले गर्दाखेरि तपाईँहरूले यो धर्मको सन्देश, तपाईँहरूले यो उपदेश तपाईँहरूले फैल्याउनु, यो धर्म कुराहरू फैल्याउनु, तपाईँहरूले आफ्नो धर्ममा मान्छेहरू समावेश गर्नु र बढाउँदै लाने। हाम्रोमा हत्या हिंसा गर्नु हाम्रोमा छैन। हत्या हिंसा चाहिँ हामीले बिस्तार बिस्तारै हामीले हटाउँदै लानुपर्छ, त्यसले सच्याउँदै लानुपर्छ, सुधार्दै लानुपर्छ। यही कुरा नै तपाईँहरूलाई म अनुरोध गर्न म चाहन्छु। हत्या हिंसा गर्यो भने माङसम्मान भन्छ कि तौते हुन्छ, माङसम्मान परिन्छ। माङसम्मान भनेको त्यो अद्भुत, त्यो कहाँबाट आउँछ हुन्छ, त्यो माङसम्मानमा परौँ हामीले। यसबाट हामी जोगिएर हामीले यसलाई अगाडि बढाएर हाम्रो बाटो मार्गलाई सम्झाएर बुझाएर हामीहरू मान्छेहरू अगाडि बढ्नुपर्छ। र म के भन्छु भने जाँड रक्सी पनि नखाउँ भन्छु म, बियर रमहरू नखाउँ, हामीले मादक पदार्थबाट अलग रहौँ र सजन बनौँ र सुविधा साथ हामीले हाम्रो कार्यक्रमहरू अगाडि बढाएर लाने। र हामीले जाँड खानेले सम्झाउनुपर्छ, बुझाउनुपर्छ, त्यसलाई पनि सम्झाएर बिस्तारै लानुपर्छ। किनभने उहिले ती जाँड खानेहरू 100-150 वर्ष बाँच्थ्यो भने त्यो जाँड 15 दिन राम्रो खायो भने मरिहाल्छ मान्छे। अहिले त्यस्तो अवस्थाहरू छ। त्यसले गर्दाखेरि शरीरलाई हाम्रो सुरक्षा राख्ने, रक्षा राख्नुपर्छ। र यहाँ चन्द्रकुमार शेर्माजी डाक्टर बनेर आएको छ अहिले जाँड छोडेर। अहिले जाँड छोड्यो, ऊ दुईजना बुढी माथि तौमा खाइ तल खाइ अनि परेड खेल्दै आउने बाटो यस्तो भइसक्यो। म छक्क परे हेर्थेँ कि म विचार मात्रै गर्दै थिएँ म चाहिँ। अनि जाँड रक्सी छोडेपछि, जुवा तास छोडेपछि ऊ डक्टरेट भयो। अहिले ऊ ज्योतिष विज्ञानको डक्टरेट हुनुहुन्छ। अब त्यसरी एउटा ज्ञान प्राप्ति गर्नुपर्छ हामीले, अब गर्दै जानुपर्छ। एउटा मधेसे शाह छ, त्यो शाह यहाँ मगुनामा बस्थ्यो। त्यो हामीले के लगाउँदै थियौँ, फुलुङ्गीमा सेवा थियो, यस्तो भेला भयो। ऊ त ढुङ्गा बोकेर कुद्दै थियो। यसो हेरेँ अनि यसले माया गर्नुपर्छ भनेर त तोफाङ भन्ने अहिले स्वर्गवास भइसक्यो।
उहाँले हराएर मैले त्यसलाई उपकार गरेपछि निको भयो। अहिले जाँड रक्सीदेखि लगेर गाँजा खैनी सबै छोडेपछि अहिले चस्मा दोकान खोलेर तल भिड भएर बसिरहेको छ। यसरी सुध्रिनुपर्छ क्या मान्छे। हामीले जाँड रक्सीमा अनेक त उसमा मजमजामा मौजमस्तीमा हाम्रो पैसा खर्च हुन्छ र रोग पनि बटुल्छ। पैसा मात्रै खर्च भए त हुन्थ्यो, रोग पनि बटुलिन्छ। त्यसले गर्दाखेरि यसबाट हामी वञ्चित भयौँ भने हरेक कुरामा हामी सुरक्षित भएर जान्छौँ। यो हाम्रो मेरो अनुरोध हो। र अब तपाईँहरूले कति खाने नखाने सबै खानेहरू पनि छौ नखाने पनि छौ, तर तपाईँहरूलाई आत्माले आफै निर्णय गर्नु, यो चिज नखाने रहेछ भनेर आफै कम गर्दै लानु। अब नखाइ नसक्नेले अलिअलि खाँदै गर्नु, बिस्तारै कम्ती गर्दै छोड्नु। म यही तपाईँहरूसँग म अनुरोध गर्न म चाहन्छु। र यो छोडेपछि हाम्रो आत्मा पवित्र हुन्छ, हाम्रो आत्मामा नराम्रो कुरा आउँदैन, क्रोध पनि आउँदैन, घमण्ड पनि आउँदैन, अहङ्कार पर पर भाग्छ। धेरै टाढो सोच्ने, धेरै टाढो सम्झिने दिमाग आफै विकास भएर जान्छ। यो कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो समाजमा अघि पनि कुरो आयो, लिम्बू समाज भनेको यहाँ लिम्बुवान हुनाले लिम्बूको कुरा त गर्नै पर्छ, हामी पनि लिम्बू नै हौँ। लिम्बू समाज भनेको अत्यन्तै बिग्रेका समाज हो। उनीहरू एउटा छोरी चेली दिँदा 3 दसैँ तानेर हप्तामा खानै पर्ने, 10 लिम्बूको 10 रित भनेर 10 रित ठोक्नै पर्ने हो ज्वाइँलाई। र ज्वाइँले जग्गा जमिन बेचेर ल्याउँछ, जमिन ज्वाइँ त अब सो त सुरुमै सुकुम्बासी, यस्तो खालको एउटा नीति। यसलाई महागुरु खड्गनन्द आएपछि महागुरु खड्गनन्दले यो कुराको चाहिँ खण्डन गरिदिएको छ। यो हामीले सबै मानिदिएको भए हामी यस्तो हुने थिएनौँ। एउटा उदाहरण, ब्राह्मणहरू भनेको ब्रह्मा मन्त्र जप्नेलाई ब्राह्मण भनिन्छ क्या। ब्राह्मणहरूले पहिलाको युगमा उनीहरू वेद मात्रै पढ्नुपर्ने, व्यासमा बसेर वेद पढ्नुपर्ने, वेद पढेर अरूले सम्झाउनु पर्ने, उसको कर्म थियो। तर अहिले कलीमा आएपछि त सबै राजनीतिज्ञ भइगयो, सबै नेता भइगए होइन। पहिला राजा हुन्थ्यो अनि ब्राह्मण हुन्थ्यो, अनि राजाको आदेशमा ब्राह्मण चल्थ्यो। ब्राह्मणले वेद पढ्नु पर्थ्यो, वेदान्त चाडिए वेद पढेर उसले शिक्षा दिनु पर्थ्यो। अहिले आएर उनीहरूमा पनि उहाँहरूमा पनि परिवर्तन छ, अहिले धेरै परिवर्तन आएको छ। तर मैले यसो आत्मदृष्टिले हेर्दाखेरि छोरा मान्छेभन्दा, ब्राह्मण जातिहरूको छोराहरूभन्दा पनि छोरीहरूले थामेको छ धर्म, छोरीहरूले सच्चै थामेको छ, म यो देख्छु। र पहिला ब्राह्मण सत्ययुगमा ब्राह्मणले हालो जोत्नु हुँदैन थियो, अहिले हालो जोत्छ, अहिले त वेद त पढ्दैन, यस्तो छ। त्यस कारणले धर्म त्यसरी हराउँदै जाँदो रहेछ। त्यसै कारणले म के भन्छु भने सबै जाति सबै वर्ग धर्म छोड्नु हुँदैन। धर्ममा एउटा ज्ञान छ, एउटा तत्त्व छ, धर्ममा एउटा चिज छ, त्यसलाई चिन्नुपर्छ भन्ने त्यो मेरो सबैसँग मेरो आह्वान छ, मेरो आह्वान हो यो। र त्यसै कारणले गर्दाखेरि अब अघि किराँतको कुरा आयो, किराँतेश्वर थेबाहाङसम, हामी त थेबा भनेर बुझ्छौँ, थेबाहाङसम युमाहाङसम भनेर पूजाइन गरिन्छ, युमासमाङ थेबासमाङ भनेर पूजाइन गरिन्छ। हामी युमासमाङ थेबासमाङ वादी नै हौँ। र किराँत स्वरमा पहिला तपस्या गर्थे, पहिला खानपान खाँदैनथे, पछि किराँत स्वरमा पनि माई कर्म गर्ने, हिंसा गर्ने यस्तो किसिमका एउटा रीतहरू आयो। यसले गर्दाखेरि हाम्रो धर्म पछाडिँदै गयो।
हाम्रो कर्म पछाडि हुँदै। अहिले पनि बुझ्दाखेरि कस्तो छ भने हत्या हिंसा गर्ने घरमा, हत्या हिंसा गर्ने समाजमा धेरै कुरा अशिक्षित छ, धेरै कुराहरूमा धेरै अशिक्षित छ र धेरै अज्ञानता छ। र महागुरुले त्यही कुरा देखेर हामीले सही कुरामा ल्याउनु खोज्या हो र सही कुरामा हामीले निस्किनु खोज्या हो, निकाल्नु खोज्नु भएको हो। तर हाम्रो 10 लिम्बूको कुरा गर्दाखेरि 10 लिम्बूले कुरा बुझेन। त्यहाँ सतथुम 87 सालमा मुजुल्का लेखे, आजादेखि त सोचित खानु हुँदैन, देवी देवता गर्नु हुँदैन भनेर साइन गरे। घरमा आएपछि त है बोरामा त अलिअलि लुकाएर ल्याऊ है बाबा, सकिदियो। ए बोरामा अलिअलि बोरा बोरा ल्याए, महागुरुलाई कि देखेर ए फल्नाले त्यसो गर्दैछ, यस्तो जमानाहरू थियो। अब आफै अटोमेटिक रूपले अहिले मौन हुँदै जाँदैछ, यिनीहरू आफै हट्दै जाँदैछ। अब 3 वर्षसम्म टिको लाउनु जानु त अब त सक्दैन, गाह्रो हुन्छ त गरिबलाई त, पैसै हुँदैन। अब 3 वर्ष त सुँगुर ठुलो लानुपर्छ हाम्रो रीतमा। त्यसले गर्दा योलाई पनि हामीले संशोधन गरेर राम्रो बाटोमा हामी जानु कोसिसमा जानुपर्छ, सबैको दिमाग मिलाउनुपर्छ यस्तो कुराहरूमा। र यी कुराहरू सुधार भयो भने हामी धेरै सुध्रिन्छौँ। अब त्योभन्दा त नानीले पढाइदिँदा राम्रै भयो, शिक्षा दिँदा राम्रै भयो। महागुरुले त 88 सालमै छोरीले पढाउनु, छोरीले शिक्षा दिनु, छोरा बराबर नै अधिकार दिनु त भनिसकेको छ। हामी त्यो मानेका छौँ, त्यो भित्र छौँ, हामी त्यो दर्शनभित्र हामी जाँदैछौँ। त्यसले गर्दाखेरि तपाईँ हामीले अनिपो मङ्वानुमा हङ्वानुमा मा ओमा नमोमा ला ओमा मङ्वानुमा हङ्वानुमा पाइन्छ त हामी त्यो कामै गरेका छौँ न, अनि कसरी हो? त्यसै कारणले गर्दाखेरि हाम्रो ब्राह्मण समाजमा अहिले देश उनीहरूले चलाएको छ। त्यो हिजो भक्ति पो त थियो, हिजो भक्ति थियो नि, हिजो भक्त गरेको थियो, त्यो फल खाँदैछ। म राम्रो जान्दछु, त्यो राम्रो थाहा छ। त्यसले गर्दाखेरि अब हिजो भक्ति थियो, उनीहरूले पाएको छ, अहिले सिद्धि पाएको छ, प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, हरेक कुरा भइराखेको छ। अब हामी पनि गरौँ न, हामीले गरौँ, गर्दै जाउँ, बिस्तारै हुँदै जान्छ। त्यो नहुने कुरा त होइन, हुन्छ नै। त्यसले गर्दाखेरि यो कुरा हामी बुझेर धर्ममा लाग्ने, सत्य कर्म गर्ने, सत्य बाटोमा जाने, अहिंसा हिंसा नगर्ने, अहिंसाको बाटोमा जाने हाम्रो रीत यो हो र हाम्रो नियम यो हो। हामी यो कुरा बुझेर हामी बढ्नुपर्छ। म तपाईँहरूसँग यही अनुरोध गर्न म चाहन्छु। र म आज हाम्रो मूल सेवाको नाममा हामी भेला भयौँ। औम्पाराल नेम्बाका नतिन हो, एकदम बुङ्दो भिडियो अब यो भरिन्छ नेम्बाको यहाँ। त्यसले गर्दाखेरि मैले यो कुराहरू तपाईँहरूले सुनाउने काम गरेको छु। र अब पृथ्वीको रफ्तार म भन्छु, म पहिला पनि भनिसकेको छु है, तपाईँहरूले राम्रो ख्याल गर्नुभएको छ कि छैन। पृथ्वी यस्तो हुन्छ, पृथ्वी शून्य हुन्छ, त्यसमा चाहिँ आत्माहरू सबै माङको हातमा हुन्छ। अनि पछि दृष्टि सृष्टि सुरु भएपछि फेरि हामी सुरु हुन्छौँ है भनेको छु नि मैले। त्यसले गर्दाखेरि यो कुरा पनि तपाईँले ख्याल गर्नुपर्छ। र नेपालमा राजतन्त्र अन्त हुन्छ भनेर पहिले भनिसकेको मैले, राजतन्त्र अन्त हुन्छ है। यसको आयु छ, आयुसम्म थन्छ, आयुसम्म मान्नुपर्छ, आयु पुगेपछि छोडिदिनुपर्छ। अब गयो त राजा, यस्तै हो। त्यसले गर्दाखेरि जमाना युग भनेको यसरी परिवर्तन भएर जान्छ। अब अहिले सङ्घीयता आयो मुलुकमा, के के आयो, भोलि के आउने हो त्यतै मान्नुपर्छ हामीले। अब त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि के के आउँछ हुन्छ, त्यस्तो विधान कानुन कति परिवर्तन हुन्छ हुन्छ, त्यो त सम्भवै छैन, म यो भन्छु। र अब नेपालमा अहिलेसम्म चाहिँ शान्ति छ, अलि दिनदेखि अलिक गड्याङ गुड्याङ हुन्छ कि अलि अशान्ति हुन्छ कि भन्ने शङ्का लागेको छ, किनभने अशान्ति हुने बाटोहरू धेरै छ। त्यसले गर्दाखेरि हामी एक भएर बसौँ, एक भएर शान्तिको लागि सेवा गरौँ। यी कुरा तपाईँहरूसँग म हार्दिक अनुरोध गर्न म चाहन्छु। ल म के भन्छु भने एन्छेङ रक्सिया धुङ्गा थिया धुङ्याङ्गो सपोक्तुङ सिराहरू भङ आदरमला अहिले उल्टो आदन हो। अनि जाँड रक्सी खाएपछि उल्टो अहिले त पेट दुख्ने, पेट दुख्नु निको हुन्छ भनेर खाइन्थ्यो, कटुवा रक्सीहरू खाइन्थ्यो। अहिले त त्यो खायो भने त बिजोग हुन्छ, बिजोग सत्यनाश हुन्छ। त्यसले गर्दाखेरि त्यो कुराबाट पनि वञ्चित रहने, अलिक अलग हुँदै जाने म यही भन्छु। पहिले त ग्यास्ट्रिकको दबाई भन्थ्यो, रक्सी कानुको दबाई खान्थ्यो भन्थ्यो, त्यो अलिक खाएपछि त शरीर लट्याउँछ अनि त्यसै ग्यास्ट्रिकको दबाई। त्यस कारणले हामीले यस्तो कुराहरू पनि हामीले वञ्चित गर्दै लाने, अलिकति व्यवहारमा शुद्धता गर्दै लाने। अहिले र जाँड धेरै खायो भने त खानु पाएन भने काम्दो पो रहेछ पुरा बिजोग हामी जस्तो। म छक्कै लाग्यो, अचम्मै लाग्यो, मेरो त आफ्नै नाता गोता त्यस्तो छ, खानु पाएन भने त कामिहाल्छ, ल अलिकति खोजेर ल्याइदिनै पर्छ यस्तो खालको। त्यसले गर्दाखेरि यस्तो खालको बिमारहरू लाग्न थालेको छ। अलिकति अलिकति कम गर्दै लाने, खानेवालाले अलिक कम्ती कम्ती गर्दै अन्तमा छोड्ने, म यही सल्लाह दिन म चाहन्छु। तपाईँको स्वास्थ्य शरीरलाई मजबुत राख्नको लागि, तपाईँको स्वास्थ्यको लागि एकदम पवित्र राख्नुको लागि, स्वास्थ्य बलियो बनाउनुको लागि चाहिँ त्यही सल्लाह दिन्छु म। अहिले त डक्टरले पनि जाँड खाँदैछ भने दबाई दिँदैन है, अहिले यसो जाँड चाहिँ जाँड खान्छ खान्छ, दिँदैन पो दबाई। अनि डक्टरले पनि नखानु भन्छ, अनि डक्टर र सत्याङहरू सबै मिल्छ क्या हो पनि भन्छ, आरोप पनि लगाइन्छ है मान्छेले। त्यसले गर्दाखेरि खानपिनमा अलिकति शुद्धि गरौँ, पानीहरू जताभावी नखाउँ, पानीमा विषहरू आएको हुन्छ, कहिले पृथ्वीबाट बिखहरू आएको हुन्छ, त्यसले गर्दा पानी छानेर खाने, पवित्र पानीहरू खाने बानी बसाल्दै लैजाउँ। यो कुरा म अनुरोध गर्न चाहन्छु। अब हामीले चर्पी बनाएको छौँ। अहिले चर्पी बनाएपछि यहाँ पखालो लाग्नु छोडेको छ है मान्छे। पखालो लाग्ने, पेट दुख्ने, छेरौटी जाने अलिक कम भएको छ। यो सरकारले साह्रै राम्रो नीति ल्यायो। सरकारले हामीले घर घर जुन चाहिँ चर्पी बनाउनु अभियान चलायो, यो साह्रै राम्रो नीति आएको छ। र हामी चर्पीमा दिशा गरेर साबुन पानीलाई हात धोएर
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।